शिक्षा, युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 43 करोड 60 लाख समेत जम्मा 46 करोड 85 लाख विनियोजन गरेको छु। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2।
जुन स्वास्थ्य सम्बन्धीमा सिफारिस आए, क्यान्सर भएका उपचारलाई सुविधा दिनेहरू थिए, त्यो अहिले सबै स्वास्थ्य समितिले नगरपालिकामा आउनुपर्छ। संहिताको हामी कार्यान्वयन गर्दैछौँ, तर वडामा भएका सबै अधिकारहरू चाहिँ नगरपालिकामा राख्ने हो भने।
अब म यस उपमहानगरपालिकाको 17औं नगरसभामा आर्थिक वर्ष 82-83 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न नगरका उपप्रमुख श्री अहेन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।
हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत र साधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, यस उपमहानगरपालिकाको आवधिक योजना, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2081-82 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2081-82 मा आन्तरिक स्रोतबाट रु 49 करोड 7 लाख 16 हजार, सङ्घीय सरकार सामान्यीकरण अनुदानबाट रु 29 करोड 20 लाख, सशर्त अनुदानबाट रु 54 करोड 34 लाख 50 हजार, विशेष अनुदानबाट रु 3 करोड 85 लाख र समपूरक अनुदानबाट रु 2 करोड 4 लाख सहित जम्मा 89 करोड 53 लाख 35 हजार, प्रदेश सरकारबाट सामान्यीकरण अनुदानबाट रु 1 करोड 92 लाख 56 हजार, सशर्त अनुदानबाट रु 3 करोड 54 लाख 4 हजार, समपूरक अनुदानबाट रु 2 करोड सहित प्रदेश सरकारबाट जम्मा रु 7 करोड 46 लाख 64 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 21 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 13 करोड 91 लाख 50 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 9 करोड 94 लाख 53 हजार गरी यस उपमहानगरपालिकाले उक्त आर्थिक वर्षको लागि गरेको सुरुवात अनुमानमा सङ्घ र प्रदेश सरकारबाट थपघट भई आएको रकम समेत समावेश गरी 1 अरब 91 करोड 27 लाख 18 हजार कुल बजेट हुन आएको छ। आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म आन्तरिक स्रोततर्फ 29 करोड 95 लाख 25 हजार 774, स्रोत अनुमानको 69.81%, सङ्घीय सरकार अनुदान रु 78 करोड 64 लाख 86 हजार 743, अनुमानको 87.84%, प्रदेश सरकार अनुदान रु 6 करोड 63 लाख 24 हजार 628, अनुमानको 88.83% र सङ्घीय राजस्व बाँडफाँडबाट 18 करोड 86 76 लाख 36 रुपियाँ, अनुमानको 86.6969% र प्रदेश राजस्व बाँडफाँडबाट रु 12 करोड 81 लाख 78 हजार 126 रुपियाँ, अनुमानको 92.11% र गत आर्थिक वर्षको मौजुद 14 करोड 28 लाख 32,276 समेत गरी कुल रकम रु 1 अरब 61 करोड 41 लाख 99,132 रुपैयाँ 96 पैसा अनुमानको 84.3939% प्राप्त भएको छ। व्ययतर्फ आर्थिक वर्षमा व्ययतर्फ संशोधनसहित रु 1 अरब 91 करोड 27 लाख 18 हजार कुल अनुमान गरिएकोमा असार मसान्तसम्ममा यथार्थ खर्च रु 1 अरब 52 करोड 32 लाख 3,068 रुपैयाँ 47 पैसा भई लक्ष्यको 79.63% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ 96 करोड 52 लाख 79,023 रुपैयाँ 67 पैसा अनुमानको 86.12%, पुँजीगततर्फ रु 51 करोड 79 लाख 24,040 रुपैयाँ 80 पैसा 68.89% र वित्तीय व्यवस्थापनतर्फ रु 4 करोड अनुमानको 100% वित्तीय प्रगति भएको जानकारी गराउँछु। अब म आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिकाको आर्थिक समृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा, स्वास्थ्य र पूर्वाधार सम्पन्न बहुसांस्कृतिक आधुनिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटको क्षेत्रगत उद्देश्यका निम्ति निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: खानेपानी र सरसफाई, स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि तथा वन्यजन्तु उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रवर्धन गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री गुणस्तरीय मौलिक सांस्कृतिक पहिचान सहितको सहरी पूर्वाधार निर्माण गर्ने। वन वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जडदार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 82-83 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। वडागत बजेटतर्फ उपमहानगरपालिकाका विषयवटा वडाहरूको लागि प्रशासनिक कार्यक्रम तथा पुँजीगततर्फ आन्तरिक स्रोतबाट कुल जम्मा रु 21 करोड विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सशर्त अनुदानतर्फ रु 3 करोड 78 लाख समेत कुल 66 करोड 94 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 43 करोड 60 लाख समेत जम्मा 46 करोड 85 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 6 करोड 57 लाख समेत जम्मा रु 6,99,95,000 बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद र लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदान समेतबाट गरी जम्मा रु 4,86,45,000 बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहरी, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सशर्त अनुदान समेत रु 1,29,00,000 बजेट विनियोजन गरेको छु। वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्वतयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषको लागि आन्तरिक स्रोतबाट बिहोरिने कुल जम्मा रु 2,74,50,000 बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादनतर्फ आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 15 लाख बजेट विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास र स्थलगत सूचना सङ्कलन अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 43 लाख विनियोजन गरेको छु। नगर भिजन कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न 5 करोड 5 लाख विनियोजन गरेको छु। वडागत विनियोजनतर्फ संहिताको मर्मलाई साकार पार्न वडा कार्यालयबाटै कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2 69,19,293। वडा नम्बर 3 68,79,103। वडा नम्बर 4 1,11,03,483। यसै गरी वडा नम्बर 5 1,16,12,552। यसै गरी वडा नम्बर 6 1,10,67,759। यसै गरी वडा नम्बर 7 66,21,379। यसै गरी वडा नम्बर 8 1,35,40,379। यसै गरी वडा नम्बर 9 74,39,845। यसै गरी वडा नम्बर 10 79,19,569। यसै गरी वडा नम्बर 11 1,26,24,948। यसै गरी वडा नम्बर 12 76,83,121। यसै गरी वडा नम्बर 13 1,07,76,862। यस्तै गरी वडा नम्बर 14 81,86,034। यसै गरी वडा नम्बर 15 1,90,87,828। यसै गरी वडा नम्बर 16 1,14,28,828। यसै गरी वडा नम्बर 17 1,62,93,690। यसै गरी वडा नम्बर 18 81,97,069। यसै गरी वडा नम्बर 19 1,11,14,966। यसै गरी वडा नम्बर 20 1,38,28,724, कुल 21 करोड। नगर कार्यपालिकातर्फ नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 करोड 1 अरब 31 करोड 92 लाख 82 हजार। सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 60 करोड 56 लाख 77 हजार। समपूरक अनुदानको बजेट 1 करोड 82 लाख। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 5 करोड 43 लाख। जम्मा 1 अरब 99 करोड 74 लाख 59 हजार। कुल जम्मा 2 अरब 20 करोड 74 लाख 59 हजार। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्था समेतको लागि कुल जम्मा रु 2 अरब 20 करोड 74 लाख 59 हजार मात्र विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 80 करोड 53 लाख 65 हजार, सङ्घीय सरकार अनुदानबाट रु 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान रु 7 करोड 63 लाख 44 हजार, राजस्व बाँडफाँडबाट रु 34 करोड 18 लाख 50 हजार, सडक बोर्ड नेपालबाट रु 2 करोड र गत वर्षको मौजुदाबाट रु 7 करोड प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिहरू साथै सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरकारवालाहरूमा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ सहयोगको अपेक्षा सधैँ झैँ राखे गर्दछु। सबैमा हार्दिक धन्यवाद। जय धरान। नमस्कार। रविवार।
आर्थिक वर्ष 82-83 का लागि आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्न, टेबल गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।
उपमेयरज्यू।
छ
मुख्य चिज चाहिँ आयो होइन त?
होला नि त, बोले मैले ल छ कि छैन हौ? होइन, जुम्लामा चाहिँ भनेको। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को यो बजेट तथा नीति कार्यक्रम यहाँ टेबल गर्छु। धन्यवाद।
आजको यस सभामा नगरका उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाबाट पेश भएको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा छलफलमा भाग लिन चाहनुहुने सदस्यज्यूहरूलाई नाम टिपाउनका लागि म समय उपलब्ध गराउँदछु र यो समयमा हामी छोटो ब्रेक लिनेछौँ र त्यतिन्जेल चाहिँ हामी छलफलमा सहभागी बन्न चाहने सदस्यहरूको नाम हामी टिप्नेछौँ। धन्यवाद। मनिष खड्कीज्यूलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद आदरणीय 17 नगर सभालाई आफ्नो अध्यक्षता गरिरहनुभएका नगरपिता श्री हर्कराज राईज्यू। बजेट, नीति र अर्थ समितिलाई हेर्दाखेरि नीति एकातिर, अर्थ समिति एकातिर र बजेट एकातिर भयो कि जस्तो लाग्छ मलाई। एउटा यो 3-4 वर्षदेखि कपी पेस्ट भइरहेछ, विशेष गरी कोरोना कालदेखि लिएर युक्रेन घटनाहरूको कुरा आएछ। म उपमेयरज्यूलाई यो अब आगामी अर्थमा चाहिँ नयाँ माथिका सम्बोधनहरूलाई चाहिँ नयाँ नयाँ परिवेशमा आएका घटनाहरूलाई सम्बोधन गरिदिन म आग्रह गर्न चाहन्छु। त्यस्तै सडक बालबालिकाको छ, नीतिमा आएको छ, तर अनाथ बालबालिकालाई भनेर धरानमा सडक बालबालिका मुक्त बनाउनुभन्दा अनाथ बालबालिकालाई संरक्षणको नीति कतै पनि छैन। पालन पोषण संरक्षणको नीति पनि यसमा हालिदिन अनुरोध गर्न चाहन्छु। र धेरै नीतिहरूमा भएका कुराहरू नीतिलाई कार्यान्वयन गर्न त पक्कै पनि बजेट चाहिन्छ, नीतिमा छ, बजेटमा शून्य छ, धेरै शीर्षकहरू छ। र यो किन भइरहेको छ भने यो सबै समितिलाई कोअर्डिनेसन गर्ने समिति छैन। हामीले 11 नगरसभामा 3टा नगरसभाका नगरसभा सदस्यहरूको शक्तिशाली विषयगत समिति थियो, न्यायिक समिति पुरा भयो। त्यसपछि आरेकपा समिति त्यो पनि पुरा थियो। अर्को एउटा सशक्त समिति थियो विधायन समिति। विधायन समिति के कारणले 17 नगरसभा लाई पनि निष्क्रिय भएको छ अहिलेसम्म। विधायन समितिले महत्त्वपूर्ण जुन अहिले समस्या रहेछ, बेरुचीको कुराहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई अक्षर अक्षर पालना गर्न नगरपालिकाका महाशाखादेखि लिएर वडामा भएका व्यथितिहरूलाई पनि सुधार गर्नलाई एक एक अक्षर अक्षर पालना गर्ने विधान समिति थियो। यो समितिको कोअर्डिनेसन नभएकोले यथाशक्त समितिलाई पनि एक्टिभ गराइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी एउटा उदाहरण मात्रै दियौँ। अर्को जुन स्वास्थ्य सम्बन्धीमा सिफारिस आए क्यान्सर भएका उपचारलाई सुविधा दिनेहरू थिए, त्यो अहिले सबै स्वास्थ्य समितिले नगरपालिकामा आउनुपर्छ। संहिताको हामी कार्यान्वयन गर्दैछौँ, तर वडामा भएका सबै अधिकारहरू चाहिँ नगरपालिकामा राख्ने हो भने वडा निष्क्रिय हुने अवस्था छ। तसर्थ नीतिमै स्वास्थ्य सम्बन्धी 16 नम्बरमा आएका सेवाहरू लिनलाई चाहिँ वडा समितिबाट नै सिफारिस गर्ने प्रावधान चाहिँ नीतिमा होस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अहिले भर्खरै अर्थ समितिका ब्रह्माकृतिले एउटा अन्तिममा 3 नम्बर हामीले पटक पटक उठाएका छौँ। 3 नम्बर वडा कार्यालयलाई पालिका तरकारी बजार र सपिङ कम्प्लेक्सको लागि चाहिँ जिम्मा दिएर राजस्व त्यहाँबाट उठाएर नगरपालिकामा चाहिँ खातामा जम्मा गर्ने प्रावधान राखिदिनु भएको छ, त्यसलाई धन्यवाद चाहन्छु। तर नीतिमा के छ भने त्यसलाई ठ्याक्कै काट्ने नीति छ। नीतिमा चाहिँ पालिका तरकारी बजारको सिफारिस चाहिँ एउटा संस्था छ भानु सब्जी व्यवसायलाई, त्यसलाईबाट मार्फत चाहिँ आउनुपर्ने भएपछि सरकार चाहिँ निष्क्रिय रहने खतरा भएकोले यसलाई अकाट्ने एउटाको नीतिले त्यो नीतिलाई दुइटै नीतिहरू चाहिँ काटिएकोले गर्दा अबदेखिको नीति तयार गर्दा चाहिँ सबै विषयगत समितिसँग छलफल गरेर नीति अगाडि बढाइदिनु म आग्रह चाहन्छु। धन्यवाद।
धन्यवाद छ सुझावको लागि सदस्यज्यूलाई। यहाँले दिनुभएको सुझावहरू हामी समावेश गर्ने नै छौँ। अब म यस आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई अनुमोदन गरिदिनका लागि सभा समक्ष अनुरोध गर्दछु। यो नीति तथा कार्यक्रमलाई अनुमोदन गरिदिनका लागि, ताली बजाएर अनुमोदन गरिदिनका लागि सभालाई मैले अनुरोध गरेँ। धन्यवाद छ। यस उपमहानगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम स्वीकृत भएको घोषणा गर्दछु। अब म यस गरिमामय सभामा आर्थिक विधेयक र विनियोजन विधेयकमाथि छलफलमा भाग लिन इच्छुक सभा सदस्यहरूले सचिवालय मार्फत सचिवालयमा नाम दर्ता गराउनका लागि 5 मिनटको समय उपलब्ध गराउँदछु र आजका उद्घोषक वेद सरलाई सहयोग गर्नका लागि मैले अनुरोध गरेँ। धन्यवाद। सदस्यज्यूले विषयमा केही भन्न चाहनुभएको छ, म समय उपलब्ध गराउँदछु।
धन्यवाद नगर प्रमुखज्यू। 17औं नगरसभाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, त्यसै गरी विषय वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सञ्चारकर्मीज्यूहरू र यस नगरपालिकाका शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, यहाँहरू सम्पूर्णलाई म धरान 19को तर्फबाट साथै झुमा गुरुङको तर्फबाट न्यानो नमस्कार। यो हाम्रो वन वातावरण भनेर बजेट विनियोजन भएको छ, तर धरानमा 27वटा सामुदायिक वनहरू रहेका छन्। त्यो विषयमा चाहिँ हाम्रो पैसा चाहिँ कहाँ जान्छ अहिलेसम्म वनमा नआएको भएको कारणले जुन शीर्षक हो त्यसै शीर्षक मार्फत चाहिँ बजेट चाहिँ विनियोजन होस् भन्ने म मेरो प्रस्ताव राख्न चाहन्छु। र त्यसै गरी हाम्रो सामुदायिक वनहरू छ, तर हाम्रो कुनै पनि सामुदायिक वनको चाहिँ स्थानीय वन नेवाली नभएको कारण त्यो पनि बनाई वनलाई चाहिँ एकदम राम्रोसँग सञ्चालन गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सुझाव हामी समावेश गर्नेछौँ र अवश्य पनि बजेट कार्यान्वयनमा त्यसतर्फ हाम्रो ध्यान जानेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। महानगरपालिकाको आर्थिक वर्ष 82-83 को आर्थिक विधेयक र विनियोजन विधेयक स्वीकृतिका लागि सभा समक्ष पेश गर्दछु। ताली बजाएर अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब म यस गरिमामय सभामा आर्थिक वर्ष 81-82 र आर्थिक वर्ष 82-83 को मिति 2082 असोज 4 गतेसम्मको कार्यपालिकाबाट भए गरिएका निर्णयहरूलाई अनुमोदन गर्नका लागि सभालाई अनुरोध गर्दछु। धन्यवाद।